ललितपुरको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरभित्र निर्माण गर्न लागेको जेनजी शहीद स्मारकको काम यतिबेला अलपत्र अवस्थामा पुगेको छ। केही समय अघि निर्माण सुरु गरिएको स्मारक अहिले ठप्प देखिन्छ। निर्माण स्थलमा न त कामदारको चहलपहल छ, न निर्माणले गति लिएको देखिन्छ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको सम्झनालाई संस्थागत गर्ने उद्देश्यसहित अघि बढाएको यो परियोजनाले प्रारम्भिक चरणमा निकै चर्चा पाएको थियो। आन्दोलनका क्रममा ज्यान गुमाएका 45 जना मध्ये 42 जनाको सालिक स्थापना गर्ने, स्मृति स्थल निर्माण गर्ने तथा आन्दोलनको इतिहास झल्काउने संरचना बनाउने योजना सार्वजनिक गरिएको थियो। तत्कालीन युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले स्मारक निर्माणका लागि आवश्यक जग्गा उपलब्ध गराउने निर्णय गरेपछि परियोजनाले औपचारिकता पाएको थियो। त्यसपछि स्मारक निर्माणको प्रारम्भिक काम पनि सुरु गरिएको थियो। तर अहिले परियोजनाको अवस्था हेर्दा निर्माण कार्य रोकिएको देखिन्छ। स्मारक निर्माण रोकिनुको कारणबारे सम्बन्धित निकायबाट स्पष्ट जानकारी सार्वजनिक भएको छैन। राष्ट्रिय खेलकुद परिषदले अलपत्र के कारणले परेको, किन परेको यस विषयमा आफूलाई जानकारी नभएको जनाएको छ। यद्यपि निर्माण कार्य लामो समयदेखि अघि नबढ्दा परियोजनाको भविष्यबारे प्रश्न उठ्न थालेका छन्। इतिहास र स्मृतिसँग जोडिएका यस्ता संरचनाहरू केवल भौतिक निर्माण मात्र होइनन्, यिनले कुनै कालखण्ड, आन्दोलन र त्यसमा भएका बलिदानलाई पुस्तान्तरण गर्ने काम गर्छन्। त्यसैले स्मारक निर्माणमा भएको ढिलाइलाई धेरैले चासोका साथ हेरिरहेका छन्।
शहीदहरूको माग पुरा गर्नको लागि शहीदहरूले चाहिँ जस्तो पनि शहीदहरूको परिवार छ, धेरै जसो जो जो शहीद हुनुभएको छ उहाँहरू चाहिँ आफ्नो घरको एकमात्र व्यक्ति थियो जसले आफ्नो घर धानिरहनु भएको थियो, जसको कमाइबाट या जसको पढाइबाट या जसको भविष्यबाट आश थियो। भनिसकेपछि शहीदहरूको परिवारलाई दिगो व्यवस्थापन गर्नको लागि उहाँहरूको जति पनि माग छ, उहाँहरूको आफ्नो बिजनेस इस्टाब्लिसमेन्टको लागि माग छ, आफ्नो उहाँहरू शहीदहरू भएको भाइ बहिनीहरूको शिक्षाको माग छ, त्यो मागहरू र स्वास्थ्यको मागहरू चाहिँ पुरा गरिदिनु पर्यो। र त्यति मात्र नभइकन अब जस्तो पनि खालको पेन्सनको आइडियाजहरू लिएर आउनु भएको छ, अहिलेको बजेटमा केही कुराहरू देखिन्छ तर त्यो कुराहरूलाई चाहिँ उहाँहरूले कसरी कार्यान्वयन गर्छु भन्ने कार्यान्वयनको मार्गचित्र नै छैन कि भनिसकेपछि त्यो कसरी कार्यान्वयन हुन्छ, त्यो बजेट फेरि पनि भित्रै त्यो बजेटभित्र कता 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 मुभ हुन्छ भन्ने नै हामीसँग ग्यारेन्टी नभएको अवस्थामा चाहिँ स्मारक पनि एकदमै कम्प्लिट हुनुपर्छ। किनकि स्मारक भनेपछि नै कुनै पनि व्यक्तिले त्यो ठाउँमा जाँदाखेरि चाहिँ ए यो भएको थियो है भनेर सम्झिन सक्छ। मान्छेहरूले बिर्सिनु हुँदैन, उहाँहरूको कन्ट्रिब्युसन, उहाँहरूले दिनुभएको त्यागहरू बिर्सिनु हुँदैन।
स्मारक निर्माणको अवधारणा सार्वजनिक हुँदा यसलाई आन्दोलनको इतिहास जोगाउने महत्त्वपूर्ण पहलका रूपमा प्रस्तुत गरिएको थियो। नेपाली मौलिक शैलीमा निर्माण गरिने भनिएको स्मारकले शहीदहरूको योगदानलाई स्थायी रूपमा अभिलेखीकरण गर्ने अपेक्षा गरिएको थियो। तर अहिले निर्माण कार्य रोकिएपछि त्यही उद्देश्य नै प्रभावित हुने हो कि भन्ने चिन्ता व्यक्त हुन थालेको छ। निर्माण स्थलमा रहेका अधुरा संरचना र स्थापना हुन बाँकी शालिगहरूले परियोजनाको वर्तमान अवस्था स्पष्ट देखाउँछन्। शहीदहरूको सम्मान र उनीहरूको योगदानलाई स्थायी रूपमा स्मरण गर्ने उद्देश्यले सुरु गरिएको जेनजी शहीद स्मारक निर्माण कहिले पुरा हुन्छ भन्ने प्रश्न अहिले अनुत्तरित छ। राज्यले शहीदप्रति जनाएको प्रतिबद्धता व्यवहारमा कति कार्यान्वयन हुन्छ भन्ने मूल्याङ्कन पनि यस्ता परियोजनाबाट हुने भएकाले स्मारक निर्माणको विषय अहिले सार्वजनिक चासोको केन्द्र बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।